यतिखेर काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा म आएको छु। काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा अहिले व्यवस्थित तरिकाले चाहिँ सेवाहरू भइरहेको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा अहिले चाहिँ सेवाग्राहीहरूलाई अत्यन्तै व्यवस्थित तरिकाले सेवा दिएको पाइन्छ। पासपोर्ट चाहिँ नर्मल पासपोर्ट एक हप्ताभित्रमै सिडिओ कार्यालयले दिने गरेको छ। राष्ट्रिय परिचयपत्रदेखि लिएर विभिन्न डकुमेन्टहरूमा टोकन सिस्टम लगाएर चाहिँ यहाँ व्यवस्थित तरिकाले गरिएको छ। जेनजी आन्दोलनपछि यो कार्यालय यहाँनिर पुरानो खाद्य प्रविधि गुण नियन्त्रण विभाग अन्तर्गत चाहिँ यो चलिरहेको छ। ईश्वरराज पौडेल यहाँको प्रमुख जिल्ला अधिकारी भएर आएपछि 70 दिन मात्रै भएछ उहाँ आएको। यो बिचमा धेरै प्रविधिहरूको चाहिँ उहाँले प्रयोग गर्नुभएको छ। यहाँ सेवाग्राहीहरूले लफडा गर्यो भने पनि देखिन्छ र यहाँ कर्मचारीहरूले बदमासी गर्यो भने पनि देखिन्छ। त्यसैले सबैजना सचेत भएर हामीले चाहिँ काम गरेको देख्छौँ। अहिले भिड यहाँ खासै भिड छैन, व्यवस्थित तरिकाले चाहिँ कामहरू भइरहेको छ। यतातिर अलिकति देखाउनु ल, यहाँ तपाईँ हेर्नुहोस्, अब विभिन्न सेवा लिने दिने कामहरू भइरहेको अवस्था छ। यहाँ नयाँ नागरिकता शाखा यतापट्टि छ, नागरिकताको प्रतिलिपि लिनको लागि यहाँ छ र सेवाग्राहीहरू सबै टोकन लिएर लाइनमा बस्नु भएको छ। र काठमाडौँ जिल्ला प्रशासन कार्यालयले दिने सेवाहरू यो चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सिडिओ साहबले निगरानी गरिरहनु भएको छ। भनेपछि अहिले सिसी क्यामेराले मार्फत सिडिओ साहबले त्यसलाई चाहिँ चेन अफ कमान्ड उहाँसँग छ र सिडिओ कार्यालयमा अहिले चाहिँ जेनजी आन्दोलन पछाडि साँच्चीकै रूपमा चाहिँ यो अगाडि बढेको छ र सेवाग्राहीहरूले सेवा लिइरहनु भएको छ। मैले केही सोध्न चाहिँ चाहिनँ, किनभने उहाँहरू सबै आफ्नो कामहरू गरिराख्नु भएको छ। हामीले व्यवस्थित तरिकाले नै सेवा पाएको जस्तो हामी देखेका छौँ। सायद गुनासो कसैको पनि छैन होला र अब सिडिओ कार्यालयले व्यवस्थित ढङ्गले काम गरेको छ। हस् त, धन्यवाद, नमस्कार।